होप तपाईँले माया गर्नुहुन्छ यसरी नै मलाई र मैले पनि तपाईँहरूलाई यसरी नै माया गर्न पाऊँ होइन। यस्तो दुःखको क्षण अब कति बेला आउँछ आइपर्छ कसैलाई थाहा हुँदैन होइन। त्यही भएर एकदम दुःख लागेको छ। काठमाडौँमा बसेर पनि यहाँ कहिले आउँ भइरहेको थियो, प्लेनमा आउन खोज्दाखेरि ल्यान्ड हुँदैन भनेर हुन्छ नि, त्यसको हेलिकप्टरमा आउन खोजेँ त्यो पनि डबल डबल बजेटको रेट भनिदिएर हामीलाई, जस्तै कि 1.5 लाख भन्दाखेरि 3 लाख भनिदिने होइन। अब नसक्दै नसक्ने चिजहरू यति बेला हामीलाई पनि गाह्रो पऱ्यो र मलाई भन्यो भने भोलिपल्टै आउन मन थियो, आउन पाइनँ र ढिलो आए पनि तपाईँहरूको सामु यसरी नजिक हुन पाएँ, एकदम खुसी लागिरहेछ। मेरो सानो सहयोग तपाईँहरूलाई केही हुन्छ भने त्यति मात्र भन्न चाहन्छु।
जग्गाहरू चाहिँ सामुदायिक वनको जग्गा हो र यहाँ जति पनि बसोबास गरिरहेका व्यक्तिहरू छन् उहाँहरूसँग केही छैन, उनीहरू एकदमै सुकुम्बासी हुन् र यो ठाउँमा बसेको धेरै वर्ष भयो। उहाँहरूलाई एक त यो बाढी भन्दा पनि त्योभन्दा अगाडिको समस्या भनेको जङ्गली जनावरले बारम्बार आक्रमण गरिरहेको समस्या, धेरै जनधनको क्षति भइरहेको अवस्था थियो भने र अहिले भर्खरै गएको यो बाढीले पनि उहाँहरूलाई त्यही किसिमको दुःखमा अझै धेरै दुःख थप्ने काम गरियो र एक त ती पीडा सधैँ छ, त्यसमाथि केही केही गरेर जो गरेर घरहरू चलाएर अलिकति राम्रो केही गर्छु भनेर सोच्दै गर्दाखेरि फेरि वनका मान्छेहरू आएर अब तपाईँहरू त यहाँबाट निस्किनुपर्छ, हाम्रो वन विस्तार गर्न पर्यो भन्दै बारम्बार लखटिने कामहरू भइरहँदाखेरि उहाँको मन अनासाय चाहिँ एकदमै तल गिरिरहेको अवस्था छ र जसले अझै धेरै उहाँहरूलाई चाहिँ पीडित बनाएको अवस्था थियो। आज तपाईँहरूले यो दुःखद घडीमा।
एक बाबु हेरेर देऊ, उहाँलाई देऊ।
हामी आएको पस्ने भन्दा ठाउँै भएन।